मलाई थाहा छ, एउटा निश्चित पूर्वाग्रह बोकेर अभ्यस्त भइराखेका मानिसहरू मैले जेसुकै कुरा बोले पनि विरोधै गर्छन्, किनभने त्यो पूर्वाग्रहले प्रेरित गरिराखेको हुन्छ। नयाँ कुरा सिक्दाखेरि कता कता झसङ्ग झसङ्ग भएको जस्तो हुनु स्वाभाविक पनि हो। अस्ति मैले आफ्नो कुरो गरेको होइन, मैले त भविष्य पुराणको कुरा गरेको। मैले स्वामी प्रपन्नाचार्य उहाँको वेदमा के छ भन्ने पुस्तकको आधारको कुरा गरेको र मैले बाइबल पनि पढेको, बाइबल मात्रै पढेको होइन, हाम्रो सनातन शास्त्रहरू, वैदिक सनातन शास्त्रहरू, पुराणहरू, वेदहरू होइन, तन्त्रशास्त्र, दर्शनशास्त्र, श्रीमद् भगवद् गीता पाएसम्म भाषा भगवान हुन् र भगवान भाषा हुन् भन्ने कुराको पुष्टि गर्नका लागि हजारभन्दा बढी नै पुस्तकहरू अब सबै पढेँ त नभनौँ, सुमसुम्याएर भ्याएँ। म सनातनी हुँ र मैले सम्पूर्ण शास्त्रहरू मैले जति पढेँ है र मेरो गुरुबाट पनि जति सिकेँ, वास्तवमा गुरुको कुरो पत्याउन पाएको भए त्यति धेरै दुःख पाउनु पर्ने थिएन। गुरुप्रति अविश्वास गर्नाले धेरै दुःख पाइयो, धेरैतिर धाइयो। आखिरी हो रहेछ सम्पूर्ण वेदको सार वेदान्त, उपनिषद, ब्रह्मसूत्र अनि त्यसको पनि सार श्रीमद् भगवद् गीता। त्यही पढेर बुझेर, गीता पनि जम्मै चाहिँदैन हामीलाई, त्यो युद्धको तयारीको कुरो किन चाहियो, युद्ध गर्न जानु छैन है। गीताका पनि सबै श्लोक होइनन्। त्यसो भएर आदि जगद्गुरु शङ्कराचार्यले भन्नुभयो, गीता शास्त्रम किञ्चिदधीता, गीता शास्त्र केही पढ्नु भनेको 700 श्लोक सबै चाहिँदैन है, निश्चित श्लोकहरू पढ र जीवनमा प्रयोग गर। गाइरहु गाइरहु गाइरहु, अभ्यस्त भइरहु, प्रयोग गरिरह, प्रयोग गरिरहेपछि प्रयोग गरिरहु, प्रयोग गरिरहु, प्रयोग गरिरहेपछि एक दिन न एक दिन ठाउँमा पुगिन्छ। गङ्गाजीको सम्पूर्ण जल पिउनु पर्दैन नि त है, त्यहाँ लिएर यसो चाहिँ लिएपछि भयो। त्यस्तै गरी गीताको पनि सबै श्लोकहरू पढ्नुपर्ने छैनन् है। 700 श्लोक फेरि पढ्नै पर्दैन भन्यो भनेर भन्नु होला, होइन, पढ्नुपर्छ। त्यही एउटै कुरो दोहोरिएका छन् क्या, पुनरावृत्ति अनेक शैलीमा, प्रश्नकर्ताले पनि नयाँ नयाँ शैलीमा जिज्ञासा राखिराखेका छन् अनि श्रीकृष्णले त्यही जिज्ञासा अनुसारको उत्तर दिइराखेका छन्। खास कुराहरू चाहिँ थोरै छन् है, निश्चित कुरा छन्। त्यसो भएको हुनाले श्रीमद् भगवद् गीतामा आइसकेपछि चाहिँ म झलास्स भएँ, ओहो यही एउटा शास्त्र पढेको भए पनि पुग्ने रहेछ है भनेर म अहिले गीताकै सेवक बन्न पाऊँ भन्ने चाहना गर्छु। अब यो आज वर्ण व्यवस्था र जाति व्यवस्थाको विषयमा ब्राह्मण मुखमासीत भन्ने मन्त्र छ नि, पुरुष सूक्तको वेदको मन्त्र, त्यो भनेको भगवानको विराट विश्व शरीर, एउटा शरीर, भगवानको एउटा शरीर है। त्यो शरीर बन्दाखेरि उनको मुख चाहिँ ब्राह्मण भयो, भनेको ब्रह्मलोक, ब्रह्मलोकमा जो बस्छ त्यो ब्राह्मण, ब्रह्मलाई जसले जान्दछ ब्रह्मम जानाति ती ब्राह्मण, त्यो ब्राह्मण ब्रह्मलोक। अब मुख चाहिँ नि भगवानको ब्राह्मण भयो है, ब्रह्मलोक भयो। अब बाहु राजन्य भने अब बिचमा क्षत्रियको लोक छ, इन्द्र त क्षत्रिय हुने शासन गर्छन् होइन, क्षत्रियको लोक छ बाहु राजन्य, त्यहाँनिर चाहिँ नि हातको कल्पना गरियो। कहाँ त्यो अणुरणीयान महतो महियान, अणुभन्दा पनि साना, ठुलामा कति असङ्ख्य करोडौँ ब्रह्माण्डभन्दा पनि परसम्मका भगवानको कहाँ त्यो अनुमान गर्छन् त मान्छेहरूले। ऋषय मन्त्र द्रष्टार, ऋषिहरूले मन्त्र देखेका हुन्, त्यो देखेको अनुसार उनीहरूले वर्णन गर्न थाले। वेदको त्यहाँ शास्त्र हेर्नुहोस् है, बाहु राजन्य, मैले बुझेको चाहिँ यो, फेरि मैले बुझेको कुरा यो। अनि क्षत्रिय, अब त्यहाँबाट वैश्य, बिचका चाहिँ नि देवताहरू।
पदभ्याम शूद्रो अजायत। शूद्र भने पुखा, पुखा भनेको पृथ्वीको शक्ति, पोषण शक्तिलाई पुखा भनियो, पृथ्वीको पोषण शक्तिलाई पुखा भनियो। यसरी त्यो चाहिँ भगवानको विराट शरीर, एउटै शरीरको जाति विभाजन गरे, वर्ण विभाजन गरेको, विराट विश्व शरीरको वर्ण विभाजन गरेको, पुरुष स्वरूपको वर्ण विभाजन गरेको। यो हाम्रो लागि वर्ण विभाजन होइन, त्यो भगवानको शरीरको वर्ण। अनि पदव्याम शूद्रो अजायत। श्रीमद् भागवत पढ्नु पर्यो। अब पाउ चाहिँ भगवान हरि आफै बने, भगवान नै पाउ भए, यस कारणले शूद्रलाई ढोग्नुपर्छ, पाउलाई ढोग्ने हो है, पाउलाई ढोग्ने हो। पृथ्वीको पुखा सब शक्ति छ नि पृथ्वीबाट। मैले भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तक खोजेर पढ्नुहोस्, प्रमाणै प्रमाण राखेको छु। हावादारी समर्थन पनि गर्नु पर्दैन, विरोध गर्नेहरूलाई लज्जाबोध नहोस्, विचार गर्नुहोला। अब श्रीमद् भगवद् गीतामा चातुर्वर्ण्यम मया सृष्टम भनेर भनियो। के का आधारमा? चार वर्ण मैले सृष्टि गरेँ। के को आधारमा? गुण कर्म विभाग सह, गुण र कर्मको विभागबाट। यस कारणले गुण र कर्मको आधारमा द्रोणाचार्य ब्राह्मण हुन्, ब्राह्मण हुन् है। द्रोणाचार्य ब्राह्मण हुन्, तर उनी मारिए। कसबाट? आफ्नै शिष्यबाट। ब्रह्म हत्याको कुरो आउनुपर्ने हो नि त। धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे। धर्म संस्थापन गर्ने भगवानले नै मार्न लगाए। अब किनभने तिनी ब्राह्मण थिएनन्। युद्धमा जब जान्छ त्यो क्षत्रिय हो, युद्धमा गएको बेला क्षत्रिय हो। द्रोणाचार्य क्षत्रियको भूमिकामा थिए, यसकारण त्यहाँ ब्रह्म हत्याको प्रश्न उठेन। बुझ्नु होला, कर्म अनुसार दिनमा म शौचालय सफा गर्छु शूद्र, घरको जम्मै सफा गर्छु मै हो शूद्र, व्यापार गर्छु व्यापारी पनि हो वैश्य, घरको शासन गर्छु क्षत्रिय, पढाउँछु पढ्छु ब्राह्मण। मै भित्र चार वर्ण घुमिराखेको छ। यो हो गीताको कुरा। अब आयो हाम्रो मनुस्मृति। मनुस्मृति नपढिकन विरोध गर्छन् अन्धाधुन्धसँग। मनुस्मृति पढ्नुहोस् न त पुरा, कति वैज्ञानिक छ। ब्राह्मण हुन सजिलो छैन, सबभन्दा कठिनता, सबैभन्दा अनुशासन कसैलेमा बस्नुपर्छ भने ब्राह्मणले धेरै धन कमाउनु पनि हुँदैन, बाहुनले जीविका चलाउने बाहेक अरू काम गर्ने हुँदैन। सहरमा बस्ने होइन, जङ्गलमा बस्ने हो बाहुनको काम त। जङ्गलमा बस्ने, गाई पाल्ने है। ब्राह्मण हुनको लागि के के योग्यता चाहिन्छ पढ्नुहोस्, त्यसै कुरो छैन। त्यो योग्यता पुगेपछि सबै ब्राह्मण हुन्छ। भएका छन् एकै बा आमाका सन्तान नै सबै वर्णमा जातिमा गएका हुन्। त्यो कुरो श्रीमद् भागवतको नवौँ स्कन्द पढे हुन्छ, सुरुमै पढे हुन्छ। श्रीमद् भागवतको नवौँ स्कन्द, एकै बा आमाका छोराछोरीहरू कर्मका आधारमा भिन्न भएका छन्, एउटै बाबुआमाका है, पढ्नुहोला। त्यसो हुनाले यो जाति व्यवस्था यति वैज्ञानिक छ, वर्ण व्यवस्था। आज मैले त्यति मात्रै कुरा गरेँ, यो भिडियो दोहोऱ्याएर हेर्नुहोला, आफै थाहा।